इम्बोस नम्बर प्लेटको चर्चा चलेको पनि केही समय भइसकेको छ र यो कुरा पनि निकै ठुलो कन्ट्रोभर्सीमा परेको छ। के यो इम्बोस नम्बर प्लेट सरकारद्वारा जनताबाट पैसा उठाउने खेल मात्र हो त? आखिर के षड्यन्त्र रहेछ त महँगो ब्ल्याक लिस्टेड कम्पनीलाई इम्बोस नम्बर प्लेटको टेन्डर दिनुमा? र जनताहरूले यो कुरालाई लिएर किन विरोध गरिरहेका छन्, किन आलोचना गरिरहेका छन् त? सबै कुरा जान्नेछौँ आजको यो भिडियो अन्तर्गत रहेर। इम्बोस नम्बर प्लेट त तपाईँहरूले देख्नु नै भएको छ होला। अहिलेका नयाँ गाडीहरूमा यही नम्बर प्लेट लगाइएको हुन्छ। व्हाइट ब्याकग्राउन्डमा ठुलो ब्ल्याक फन्टले भेहिकलको registered state, type, lot number र भेहिकल नेम यसमा लेखिएको हुन्छ। यो प्लेटमा लेटरहरू पेन्ट मात्र नगरेर प्लेटको मेटलमै डेन्ट गरेर बनाइन्छ, जसलाई इम्बोस भनिन्छ। यो प्लेटमा युज भएको फन्ट इजिली क्यामेरा रिडेबल हुन्छ, जसका कारण प्लेट राम्ररी क्यामेरालाई भिजिबल त हुने नै भयो। त्यसका साथसाथै यो प्लेटमा आरएफआइडी अथवा रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसनको लागि माइक्रोचिप पनि जडान गरिएको हुन्छ, जसले गर्दा प्लेट नदेखिए पनि टाढैबाट त्यसलाई स्क्यान गर्न मिल्छ। त्यही भएर पनि अब पहिला पहिला जस्तो प्लेटमा रातो र सेतो पेन्ट गरेर नक्कली प्लेट बनाउन मिल्दैन। त्यसो हुँदा सेक्युरिटी पोइन्ट अफ भ्यूले पनि यो आइडिया निकै राम्रो हो। तर यति राम्रो आइडियालाई पनि जनताहरूले किन विरोध गरिरहेका छन् त? किन यो आइडिया कन्ट्रोभर्सीमा परिरहेको छ? किन जनताहरूले यसलाई चर्को आलोचना गरिरहेका छन् त? अनि गभर्मेन्टले यस्तो के गर्यो त जसका कारण जनताहरू निकै आक्रोश देखिन्छन्? इनिसियल स्टेजमा जनताहरूको गुनासो के थियो भन्दा यो प्लेटमा जीपीएस ट्र्याकिङ सिस्टम हुने भनेर कुरा आएको थियो र अभियसली जनताको प्राइभेसीलाई त्यो कुराले ब्रिच गर्न सक्छ। यसको सँगसँगै प्लेटमा नेपाली देवनागरी फन्ट युज नभएर इङ्ग्लिस फन्ट युज गरिएको भनेर पनि जनताहरूले विरोध गर्न थाले। पछि यसको कोर्ट केसमा प्लेट र गाडीमा कुनै पनि किसिमको जीपीएस ट्र्याकिङ सिस्टम नहुने भनेर कुरा आयो। त्यसका साथसाथै देवनागरी अथवा नेपाली फन्टलाई रिड गर्न मिल्ने सिस्टम नभएका कारणले इङ्ग्लिस फन्ट युज गरेको भनेर कुरा आयो। तर यदि त्यो कुरा साँचो हो भने बङ्गलादेश र अन्य देशहरूमा त उनीहरूकै ल्याङ्ग्वेजमा इम्बोस नम्बर प्लेट बनिरहेको छ त, अनि नेपालको सन्दर्भमा चाहिँ किन यस्तो त? यो सँगसँगै इम्बोस नम्बर प्लेटको क्वालिटी पनि एकदम नराम्रो भएको र जडान गरेको केही समयमा कतिपयको इम्बोस नम्बर प्लेट झर्ने, कतिपयको इम्बोस नम्बर प्लेट भाँचिने जस्ता समस्याहरू देखिएको भनेर जनताहरूले कुरा उठाएका छन्। त्यसपछि भने गभर्मेन्टले यसमा केही चेन्जेस ल्याउने कुरा गर्यो। तर मेन समस्या त यहाँ इम्बोस नम्बर प्लेटको प्राइसलाई लिएर उठेको छ। बाइकहरूको लागि इम्बोस नम्बर प्लेटको प्राइस 2500 सेट गरेको छ र फोर व्हिलरको लागि 3200 सेट गरेको छ, जुन एक हिसाबले निकै महँगो रेट हो। अझ त्यसमाथि पनि प्राइस अनुसारको क्वालिटी नभएको भनेर जनताहरूले विरोध गरिरहेका छन्। त्यसो त इन्डियामा यदि यही इम्बोस नम्बर प्लेटको रेट हेर्ने हो भने 700देखि 800 आइएनआरमा इन्डियामा इम्बोस नम्बर प्लेट पाइन्छ, जुन भनेको नेपालमा 1400देखि 1500 पर्न गयो। तर नेपालमा इम्बोस नम्बर प्लेट 2500मा बिकिरहेको छ। मतलब 1000 रुपिज बढी हामीले किन तिरिरहेका छौँ, के कारणले तिरिरहेका छौँ? अनि जुन कम्पनीलाई नेपालले इम्बोस नम्बर प्लेटको लागि टेन्डर दिएको छ, त्यो कम्पनीले नेपाललाई प्रति प्लेट $14को हिसाबले इम्बोस नम्बर प्लेट प्रोभाइड गरिरहेको छ। त्यो हिसाबले नेपालमा इम्बोस नम्बर प्लेटको प्राइस 1500देखि 1600 हुनुपर्ने थियो, तर प्राइस छ 2500।
अब त्यो बाँकी भएको 900 हजार रुपियाँ त विभिन्न व्यक्तिहरूको गोजीमा गएको छ, त्यो हामीलाई थाहा छ। तर आश्चर्यको कुरा के छ भन्दाखेरि यति सबै कुराहरू खुलेआम हुँदा पनि हाम्रो सरकार चुप छ, केही बोलेको छैन, केही एक्सन लिएको छैन। अचम्मको छ यो हाम्रो सरकार। एउटा बुझ्नुपर्ने कुरा त के छ भने नेपाल गभर्मेन्टले धेरैजसो काम आफूले गर्दैन। यहाँ केही काम गराउनु छ भने नेपाल गभर्मेन्टले टेन्डर खुलाउँछ र त्यो टेन्डरमा धेरै कम्पनी नेसनल वाइज र इन्टरनेसनल वाइज धेरै कम्पनीहरूले त्यसमा एप्लाई गर्छन्, आफ्नो प्रपोजल पठाउँछन् र त्यो टेन्डरमा एप्लाई गर्ने विभिन्न कम्पनीहरूमध्ये जुन कम्पनीले थोरै प्राइसमा त्यो काम गरिदिन्छु भनेर टेन्डरमा एप्लाई गरेको छ, त्यो कम्पनीलाई त्यो टेन्डर दिइन्छ, मतलब त्यो कामको ठेक्का त्यो कम्पनीलाई दिइन्छ। यो कुरा भने नेपालको सार्वजनिक खरिद ऐनबाट आउँछ। अब इम्बोस नम्बर प्लेटको टेन्डरको कुरा गर्ने हो भने इम्बोस नम्बर प्लेटको टेन्डरको नोटिस पश्चात चारवटा कम्पनीहरू अघि आए, जसमा एकदम सस्तोमा इम्बोस नम्बर प्लेटको लागि पिनगाओ जेकेजी कन्सोर्टियमले टेन्डर अफर दियो 3 अर्ब 59 करोडको हाराहारीमा। त्यसपछि बङ्गलादेशको डिकेटर टाइगर IT भन्ने कम्पनीले 1 अर्ब 9 करोड बढीको टेन्डर अफर दिएको थियो 4 अर्ब 68 करोडमा। ऐन अनुसार सबैभन्दा सस्तो अफर दिएको कम्पनीलाई टेन्डरको लागि सिलेक्ट गर्नुपर्ने थियो, तर यातायात विभागले 1 अर्ब 9 करोड बढी पैसा तिरेर डिकेटर टाइगर आइटीको अफर स्वीकार गर्यो। अब किन त्यो यो कम्पनीको महँगो अफर एक्सेप्ट गर्यो भनेर त कुनै अफिसियल स्टेटमेन्ट आएको छैन, तर एक्सपर्टको अनुसार यहाँ घुसको लेनदेन भइरहेको छ, यहाँ कमिसनको खेल निकै भएको छ भनेर एक्सपर्टहरूले भनिरहेका छन्। त्यसमाथि पनि यो बङ्गलादेश कम्पनी डिक्याटर टाइगरको ब्याकग्राउन्ड त्यति ठिक छैन। वर्ल्ड ब्याङ्कद्वारा यो कम्पनीलाई ब्ल्याकलिस्ट गरेको छ। बङ्गलादेशको एउटा प्रोजेक्टमा फ्रड गरेको र अरू पनि धेरै प्रोजेक्टहरूमा हेराफेरी गरेको भनेर वर्ल्ड ब्याङ्कद्वारा यो कम्पनीलाई ब्ल्याकलिस्ट गरेको छ। अब यस्तो ब्ल्याकलिस्टेड कम्पनीलाई नेपाल सरकारले 1 अर्ब 9 करोड बढी तिरेर टेन्डर दिएको छ। यतिसम्म हुँदा पनि नेपाल सरकार चुप छ। अझ अर्को इन्ट्रेस्टिङ कुरा त के छ भने डेकाटर IT कम्पनीले पहिले पनि नेपाल गभर्मेन्टसँग 2010मा मेसिन रिडेबल पासपोर्ट र 2013मा भोटर आइडी रजिस्ट्रेसन सिस्टमहरूमा पनि इन्भल्भ भएको थियो। त्यो मात्र नभई यो कम्पनीले अरू पनि थुप्रै प्रोजेक्टहरूमा अफिसियल्सहरूलाई घुस खुवाएर प्रोजेक्ट लिनेदेखि लिएर अरू पनि विभिन्न यस्तो अनैतिक कामहरू गरिरहेको भनेर न्युजहरू आइरहेको छ। आखिर गभर्मेन्टले यस्ता करप्ट कम्पनी, यस्ता ब्ल्याकलिस्टमा परेका कम्पनीहरूसँग बारम्बार महँगोमा काम गर्नुको कारण के होला त? अब त्यो कुरा त हामी सबैलाई थाहा छ कारण के हो भनेर। अहिलेको लागि भने ट्रान्सपोर्ट विभागले इम्बोस नम्बर प्लेटलाई म्यान्डेट गरेको छैन। हरेक नयाँ गाडीहरूले अब इम्बोस नम्बर प्लेट लगाउनु पर्छ नै। त्यस्तै पुराना गाडीहरूले अर्को रिन्युअल गर्ने टाइमसम्म इम्बोस नम्बर प्लेट लगाइसकेको हुनुपर्नेछ। अब अचानक आएर इम्बोस नम्बर प्लेट म्यान्डेट गर्न खोज्ने, त्यसमाथि महँगो 2500 रुपियाँ भन्ने, त्यसमाथि फाइनका कुरा गर्ने, 5000 फाइनका कुरा गर्ने, यी सबै कुराहरू अचानक आएको देखेर जनताहरू निकै आक्रोश भए, जनताहरू बाटोमा उत्रिन बाध्य भए। यही सन्दर्भमा पछिल्लो हप्ता ट्रान्सपोर्ट विभागमाथि अख्तियारमा उजुरी पनि दर्ता भएको छ। गभर्मेन्टले यो कुरालाई यति पुस गर्नुको कारण भने उनीहरूको डेकाटर IT कम्पनीसँगको कन्ट्र्याक्टले गर्दा हो, जसमा गभर्मेन्टले 2.5 मिलियन प्लेट्सको काम टाइगरलाई दिएन भने डिलको 95% एमाउन्ट कम्पेन्सेट गर्नुपर्ने भनिएको छ। यो कन्ट्र्याक्ट एकदम स्टुपिड छ। एक्सपर्टहरूले पनि यो एग्रिमेन्ट हुने बेलामा निकै गुनासो गरेका थिए, तर अभियसली यो कन्ट्र्याक्ट अझै पनि जारी छ। गएका दिनहरूमा हामीले एउटा कुरा चाहिँ एकदम राम्रोसँग बुझ्यौँ, हाम्रा नेताहरू हाम्रो देश बनाउन आएका होइनन्, उनीहरू आफ्नो घर बनाउन आएका हुन्, उनीहरू आफ्नो परिवार बनाउन आएका हुन्, उनीहरू आफ्नो पार्टी बनाउन आएका हुन्। त्यही भएर त्यो कुरा चाहिँ हामी नेपालीहरूले एकदम राम्रोसँग बुझ्यो। त्यही भएर अबको संसदीय चुनावमा एकदम केयरफुल भएर हामीले क्यान्डिडेटहरू सिलेक्ट गर्नुपर्छ। तपाईँलाई भने यो इम्बोस नम्बर प्लेटको बारेमा के लाग्छ त? आफ्नो विचार, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा पक्कै पनि ड्रप गर्नुहोला। So guys, that's all for today and I will see you in my next video.